हेलो साथीहरू, फेरि पनि स्वागत छ है मेरो भ्लगमा। के छ साथीहरू, आउने होइन त यो सुन्दर ठाउँमा घुम्न? आउनु पर्यो साथीहरू, यो ठाउँमा घुमेर मस्तका साथ मनोरञ्जन गर्नु पर्यो है त साथीहरू। र आज एकदमै चिसो चिसो मौसम छ होइन, र यो चिसो मौसमका साथ यस बाहिर निस्किन पनि एकदमै चिसो शीतल शीतल छ क्या है, नत्र एकदमै गर्मी लागेको हुन्छ। र त्यही भएर पनि मान्छेहरू चाहिँ अब अलिकति सबजना बाहिर निस्किएर होइन रमाइलो गरिरहेछन्। अब यहाँ हामी देख्न सक्छौँ है, एकदम रमाइलोको साथ हामी अगाडि बढिरहेछ। हाई, आज चाहिँ विशेष के रहेछ होइन, त्यो चाहिँ मलाई थाहा भएन, तर चाहिँ खै कुनै किन आज चाहिँ अलिकति माहौलहरू देख्दाखेरि एकदमै रमाइलो नै देखिन्छ है। सिपहरू छ नि साथीहरू यहाँ, यो ठाउँमा यो भित्र काम गर्ने मान्छेहरूको पैसा चाहिँ एकदम बवाल छ है साथीहरू। र नेपालीहरूले पनि काम गर्छन् यहाँ, मजाले पैसा कमाउँछन् यहाँ काम गर्ने मान्छेहरू है। तर म चाहिँ यो यस्तो ठाउँमा चाहिँ काम गर्दैन होइन, तर म यही नजिकै वरपरकै भएकै ठाउँमा चाहिँ काम गर्छु होइन। तर विशेष गरी यो सिपमा काम गर्ने मान्छेहरूले मिठो पैसा कमाउँछन् है त साथीहरू। र यदि तपाईँहरू पनि आएर यस्तो ठाउँमा काम गर्न सक्नुहुन्छ। देखिराख्नु भएको छ, अब यहाँ यात्रा सुरु हुँदैछ होइन, सायद यो कतै जाँदैछ। अनि यो बसहरू छ नि, यो विशेष गरी यो टुरिस्टहरूको लागि बस है साथीहरू। यहाँ चाहिँ टक्क लाएर है यो ठाउँमा चाहिँ टक्क टाढा टाढाबाट टुरिस्टहरू आउँछन् होइन, अनि मजाले घुम्ने यताउता रमाइलो गर्ने गर्छन् है होइन। अब यो भित्र चाहिँ मात्रै छ कि पुरै होटेल है, रेस्टुरेन्ट भित्रै सबै चिज। त्यही भएर साथीहरू टक्क लाएर है यस्तो ठाउँ छ कि यो ठाउँ होइन, टक्क लाएर गर्लफ्रेन्ड होइन अथवा चाहिँ बुढी टक्क यो ठाउँमा आएर चिल गर्ने ठाउँ छ साथीहरू। र विशेष गरी जोडीहरूको, विशेष गरी महान जोडीहरूको लागि चाहिँ यो ठाउँमा एकदम राम्रो छ है साथीहरू। आउनु होला, इन्जोयका साथ भरिपूर्ण रमाइलो गर्न सक्नुहुन्छ है। हनीमुन मनाउन यही ठाउँमा आए हुन्छ। तपाईँले यो ठाउँमा आएर भरिपूर्ण मनोरञ्जनका साथ हनीमुन मनाउन सक्नुहुन्छ है त साथीहरू। मन बवाल छ यार यो ठाउँ यार है। त्यस कारणले आउनुहोस् यार, एक बारको जिन्दगीमा हरेक कुराको अनुभव गरेर स्वर्गमा जानुपर्छ साथीहरू है त साथीहरू। जिन्दगी छोटो छ तर यात्रा लामो छ होइन। त्यस कारणले यात्रामा रमाउने हो नि त साथीहरू हामी त होइन। यात्रामा रमाए पो जिन्दगी सुन्दर हुन्छ त यार। अब यो सिप रोक्न लागेको छ है, सायद यो कहीँ कतैबाट आएको हुनसक्छ। हाम्रो एकजना दाइले चाहिँ महाजोडका साथ होइन बल गरेर रोकिराख्नु भएको छ होइन। तर भित्र सब उयोहरू छ, भित्रभित्र हामी देख्न सक्छौँ है एकदमै। अब यो चाहिँ रोक्न लागेको छ है साथीहरू, यो सिप चाहिँ रोक्न लागेको छ, सायद त्यो कतै जाँदैछ होला, सायद कतैबाट आएको हुनसक्छ, तर रोक्न लागेको छ है। र त्यति धेरै भिड त छैन यहाँ, तर चिल चाहिँ चिल छ यो ठाउँ। यो ठाउँमा आउँदाखेरि छुट्टै खालको होइन, छुट्टै खालको हुन्छ क्या है। यता हेर्छु उता हेर्छु है, यी मेरो पछाडि सुन्दरीहरू हेर्नुहोस् होइन, जति पनि है यस्तो सुन्दरीहरूको माझमा हुँदाखेरि मलाई पनि छुट्टै खालको गर्व हुन्छ क्या, एक खालको भित्रैबाट इनर्जी आउँछ होइन साथीहरू। अनि साथीहरू तपाईँहरू यहाँ आउनुभयो भने नि मस्तका साथ ऊ त्यो केबल कार है म देखाइदिन्छु तपाईँहरूलाई। यहाँ आएर चाहिँ मजाले चढेर भरिपूर्णका साथ मनोरञ्जन लिन सक्नुहुन्छ होइन साथीहरू। यो मात्र कहाँ हो र साथीहरू, तपाईँहरूलाई म देखाइदिन्छु होइन, अरू अरू ठाउँहरू पनि देखाइदिन्छु। विकेन्ड सुरु भइसक्यो साथीहरू होइन। आज चाहिँ शनिबारको दिन।
एकदम यो त ट्रेलर मात्रै हो, अबको एकछिनपछि त झन् यहाँ त के कुरा गर्ने, हिँड्नको लागि होइन, हिँड्नको लागि ठाउँ पनि हुँदैन क्या, त्यस्तो खालको भिडभाड हुन्छ क्या। है यता आइरहेको छन् पछाडि पनि छन् है, यस्तो ठाउँ हुन्छ यहाँ चाहिँ। तर यो भिडहरूको ठाउँमा होइन यसरी भिडियो सिडियो बनाउँदै हिँड्दाखेरि पनि सुरु सुरुमा चाहिँ मलाई चाहिँ क्या नर्भस लाग्थ्यो कि, तर आजभोलि त बाल छैन, चिलमा गरिदिन्छु होइन। बास एउटै सहारा छ क्या होइन, त्यो भनेको मेरो लागि यही क्यामेरा हो जस्तो लाग्छ होइन। तर अहिले चाहिँ मजाले चिलका साथ बोलिदिन्छु है। है त साथीहरू, अझै म देखाउँछु तपाईँहरूलाई यो सुन्दर सहरको सुन्दर दृश्य। र एउटा कुरो है साथीहरू, यदि साँच्चीकै तपाईँहरूलाई यो ठाउँ राम्रो लागेको छ होइन, यदि तपाईँहरू चाहिँ यो ठाउँमा आएर काम गर्न चाहनुहुन्छ भने मलाई तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ है। तपाईँहरूलाई म मेरो तर्फबाट भरिपूर्ण सहयोग गर्न सक्छु है त साथीहरू। त्यस कारणले मान्छेहरू कति कति खर्च गरेर यो ठाउँमा आउँछन्, त्यही पनि घुम्नको लागि। म त कस्तो लाग्छ भने होइन, यो ठाउँमा आएर काम पनि गरिरहेको छु होइन, मस्त चिलका साथ घुम्न पनि पाइरहेको छु। योभन्दा फेसिलिटी चाहिँ मलाई के हुनसक्छ र यार साथीहरू, के कसो साथीहरू। त्यस कारणले मलाई चाहिँ होइन यो ठाउँमा आएर मजाले होइन कामसाम गर्दाखेरि पनि त्यति उयो चाहिँ लागेको छैन, एकदम नर्मली कम्फोर्टेबल नै लागिरहेको छ है। यो भिडहरूको सहरमा कुनै बेला म एक्लो थिएँ भने आजभोलि म एक्लो भएको महसुस छैन साथीहरू है। मेरो साथमा क्यामेरा छ र दुई चारजना एकदमै मिल्ने साथीहरू छन्। त्यस कारणले अहिले म जसोसुकै ठाउँमा पनि मजाले जान सक्छु र त्यो ठाउँमा मजाले गएर एडजस्ट र फेस गर्न सक्छु जस्तो पनि मलाई महसुस लाग्छ क्या। साथी पछाडि त्यस्तै मान्छे छन् है, अगाडि पनि त्यस्तै मान्छे आइरहेछन् है। म त कहाँ जाउँ कहाँ जाउँ, के गरौँ के गरौँ जस्तो लागिरहेछ है। सिपहरू एकदमै टोटली खाली छन् है साथीहरू। मजाले चाहिँ केही पैसा खर्च गरेर मजाले चढेर हामी भरिपूर्ण मनोरञ्जन गर्न सक्छौँ। विशेष गरी जोडीहरूको लागि यो ठाउँ विशेष ठाउँ हो। त्यस कारणले आएर भरिपूर्ण मनोरञ्जन गर्न सक्नुहुन्छ है त साथीहरू। के भनौँ साथीहरू यार, यो ठाउँको स्वर्ग हो जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर चाहिँ सुन्दरीहरूको सहरमा यस्तो मजाले नाचिरहेको छ, योभन्दा के चाहियो मलाई होइन। क्या आनन्द आयो क्या, पुरा सङ्गीत नै मेरो कानै गुन्छ यार। यसो आफू कहिलेकाहीँ आफूले आफूलाई हेर्छु होइन, क्या बुढो भए जस्तो लाग्छ यार। के गर्ने यार साथीहरू यार, यस्तो यो कपाल हेर्नु त यार, पुरै कपालै पनि झरिसकेको छ है। अब सबै कुरा ठिक जस्तो लाग्छ, तर यो अलिकति कपाल झर्न थालेर अलिकति टेन्सन लाग्न थालेको छ यार होइन। त्यो बुढेसकाल लागिसक्यो जस्तो मलाई महसुस चाहिँ फिल भयो यार। के भयो यार साथीहरू यार, हेट। बिस्तारै उमेर बढ्दै गइरहेछ, मन बुढो, मन उति नै जवानी हुँदै गइरहेको छ यार। अब के हुन सक्छ है त्यो साथीहरू यार। र तपाईँहरूलाई चाहिँ यो ठाउँदेखि होइन जस्तो सुकै ठाउँमा पनि पारी पारीको दृश्यहरू म तपाईँहरूलाई चाहिँ जुम गरी गरी भए पनि देखाउँछु है। ए मान्छेहरूको लर्को हेर्नु न साथीहरू, तपाईँलाई देखाइन्छ मान्छेहरूको लर्को, हेर्नु त जन्ती आइरहेछन् यार यतातिर। कस्तो चाप, कस्तो भिडभाड है पुरै यहाँ त होइन, जन्ती आए जस्तो भइरहेछ कि। अब यो त अब यो साइडमा मात्र होइन, अब देख्न सक्छौँ। अब तपाईँहरूलाई चाहिँ म को पारेको साइड पनि देखाइदिन्छु है। कस्तो मान्छे आएको त यार, हेर्नु त साथीहरू, पारे पनि त्यस्तै छ के। अब त्यो पारे सिप आइरहेछ है, त्यो सिप पनि देखाइदिन्छु। त्यही भएर साथीहरू यो ठाउँ भनेको विशेष गरी घुम्न आउने, रमाइलो गर्ने, मोज मस्ती गर्ने ठाउँ हो है। एकदमै विशेष गरी त्यो मान्छेहरू आएर चाहिँ यहाँ भरिपूर्णका साथ मनोरञ्जन लिइसक्नुहुन्छ है। अब अहिले चाहिँ यहाँ मात्र कुर्तीहरू देखिरहेको छ नि होइन, पछि त झन् अब यो ठाउँमा पनि पुरै हुन्छ है कुर्तीहरू।
यस्तो ठाउँ हो साथीहरू है, एकदमै रमाइलो छ घुम्नको लागि, स्वर्ग जस्तै छ लाग्छ मलाई चाहिँ यो ठाउँ है। अरू त के भनौँ र साथीहरूलाई है, यी दुई जोडीको मैले मजाले फोटो खिचिदिएँ है, एकदमै खुसी छन् है। मलाई त्यो फोटो खिचिदिइसकेपछि पनि ओब्रिगादो भनिदियो कि मलाई होइन, किनभने म चाहिँ अलिअलि ऊ पनि हो नि त, के भन्छ फोटोग्राफर पनि हो होइन। त्यही भएर चाहिँ मस्तसँग म फोटोसोटो पनि हाल्छु, तर मैले धेरैको फोटोहरू पनि खिचिदिन्छु है। त्यति राम्रो फोटोग्राफर त होइन, तर यसो बेला मौका पायो भने मजाले गरिदिन्छु। छ नि यो भर्खर हिँडेको छ नि यो मान्छे, के अरे यो उ गरेर हिँडेको यो मान्छे चाहिँ यसकेमा नि, यो मान्छे चाहिँ जर्मनको रहेछ है, जर्मनको कि कहाँ इटलीको भन्दै थियो, इटलीको भन्दै थियो। टक्क लाएर बोलाउँछ होइन, फोटो खिच्छ अनि पैसा माग्छ अनि जान्छ कि। चारैतिर है सबैजना यहाँ फोटोमा व्यस्त हुनुहुन्छ है, फोटो खिच्नेमा। त्यही भएर म अलिकति साइड लगाएर हिँड्छु है। केही यात्रुहरूले होइन फोटो खिचेर भरिपूर्ण मनोरञ्जन लिइराख्नु भएको छ भने केही यात्रुहरूले चाहिँ होइन टक्क लाएर बसेर होइन यो पारी पारीका मजाले होइन त्यो सिनहरू होइन क्याप्चर गरिराख्नु भएको छ भने टक्क लाएर है जोडीहरू होइन टक्क लाएर आएर बसेर मजाले आफ्नो दुनियाँमा हराउने ठाउँ जस्तो छ त्यो ठाउँ पनि। तर प्रायः चाहिँ मान्छेहरू चाहिँ होइन जोडी जोडी भएर आउँछन्। यहाँ चाहिँ अब बच्चा जवान बुढो सबै नै आउँछन् यो ठाउँमा है, मजाले चिलका साथ रमाइलो गर्छन्। त्यही भएर चाहिँ मलाई नि यो ठाउँ एकदमै रमाइलो लाग्छ क्या। तर म सधैँ चाहिँ आउँदिनँ होइन, प्रत्येक शनिबार शनिबार चाहिँ टक्क यो ठाउँमा आएर होइन मजाले भ्लग बनाउने, फोटोसोटो खिच्ने चाहिँ काम चाहिँ गर्छु मैले पनि होइन। ल त साथीहरू, आजको भ्लगलाई यही म पूर्ण विराम लगाई होइन तपाईँहरूदेखि म बिदा हुन चाहेँ है त। फेरि म आउँदै गर्छु, तपाईँहरूलाई म नयाँ नयाँ चिजहरू देखाउन कोसिस नै गर्नेछु। त्यतिन्जेलका साथ यो भ्लगलाई यही विश्राम गरी मलाई आशा छ तपाईँहरूले यो भिडियो हेरेर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने ठुलो विश्वास गर्दछु है त साथीहरू।